प्रकृति लम्साल पढ्न गएकी एउटा बुटवलकी नेपाली युवती रुममा मृत अवस्थामा चाहिँ भेटिएकी छ। एकदमै दुखद खबर हजुरहरू समक्ष राखिरहेको छु। के भएको थियो त खासमा, कसरी भयो भन्ने कुरामा सबै हजुरहरू समक्ष एक्सप्लेन गर्ने नै छु। प्रकृति लम्सालको दिनचर्या चाहिँ टर्चरहरूमा चाहिँ बितिरहेको थियो। उसको एक्स बोयफ्रेन्डबाट पाउने टर्चरको भोइस रेकर्ड सुन्नुहोस्।
की गांड से मेरे मुंह मत लग, मार सीधा कर दूंगा। पूरा दिन शांति से रात माफी मांग करती चली आती है। मेरी मैंने स्टार्ट किया सारी रंडी कुत्तियों। माफी मांग प्रकृति, मेरे मुंह मत लग मारा।
हजुर।
बोल तू। साली कुतिया साली। क्या मैंने क्या स्टार्ट किया यहाँ पे?
कुछ नहीं मिस्टर।
एक ही बच्ची, मैंने क्या स्टार्ट किया? बोल। बड़ा मुंह चलता तेरा।
उनका एउटा एक्स बोयफ्रेन्ड थिए, उनी चाहिँ लखनऊबाट बिलङ गर्दथे। उनीहरूको बिचमा चाहिँ धेरै समयदेखि केही कुराको खटपट चाहिँ चलिरहेको थियो र पहिला चाहिँ इनर रिलेसनमा दुवै थिए भनेदेखि पछि ऊ केटा मान्छेको चाहिँ बानी व्यवहार चाहिँ राम्रो नलागेको हुनसक्छ। त्यतिकैमा उहाँले रिलेसन टुटाइसके पश्चात चाहिँ यस्तो समस्याहरू आएको जस्तो चाहिँ देखिएको छ। र साथीहरू, उहाँको मृत्यु चाहिँ कसरी भएको छ भनेदेखि आजको दिन इन्स्टिट्युटमा एउटा प्रोग्राम आयोजना भइरहेको थियो। सोही प्रोग्राम सकिए लागतै रुमभित्रको झुन्डिरहेको अवस्था चाहिँ इन्स्टिट्युटमा पढ्ने स्टुडेन्टहरूले चाहिँ देखेका थिए। त्यस पश्चात चाहिँ सर म्याडमहरूलाई चाहिँ इन्फर्म गरे उनीहरूले। त्यसपछि यो कुरालाई चाहिँ सिरियस नलिएपछि हाम्रा नेपाली स्टुडेन्टहरूले चाहिँ आवाज उठाउन थालेका थिए। सबैले आवाज उठाइसके पश्चात चाहिँ उहाँमाथि चाहिँ ती म्याडम बाहिर निस्कनु हुँदैन, यस्तो कुरा हाम्रो इन्स्टिट्युटको नाम खराब हुनसक्छ भन्ने जस्तो चाहिँ सोचेर उहाँहरूले गुपचुप रहन चाहिँ जानकारी गराउन थाले। त्यस पश्चात झनै ठुलो हङ्गामा भइसके पश्चात उनीहरूले पुलिसहरूलाई बोलाएर चाहिँ शव लिनको लागि आग्रह गर्दछन् र पुलिसहरूले अस्पतालतर्फ शव लैजान्छन्। तर राम्ररी कसैले देखेको हुँदैन कि यो डेथ भएको हो कि आफै नै झुन्डिएर मरेको हो भन्ने। अब रिपोर्टको बारेमा कुरा गर्नुपर्दा पोस्टमार्टम भइसके पश्चात थाहा होला, तर रिपोर्ट चाहिँ आइपुगेको छैन साथीहरू। त्यसपछि चाहिँ फेरि अझै राम्ररी कुरा उठाएको हुँदा चाहिँ सेक्युरिटीहरूलाई ल्याई हाम्रो दाजुभाइमाथि चाहिँ कुटपिट गरिन्छ। यो फुटेज पनि हेर्नुहोस्। त्यसपछि हाम्रा नेपाली विद्यार्थीहरूलाई चाहिँ कुटेर बसमा हालेर चाहिँ रेलवे स्टेसनसम्म चाहिँ लैजान्छन्।
कतिजना हुनुहुन्छ, सबजना अल्पत्र परेर यहाँ कलकत्ता स्टेसनमा छ। कसैसँग टिकट छैन, खाने पैसा छैन, केहीको व्यवस्था छैन। यत्तिकै किट कलेज। नमस्ते सबजनामा, हामीहरू किटबाट होस्टेलबाट निकालिएका स्टुडेन्टहरू हामीहरू यहाँ अल्पत्र परेर सबजना बसेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ कतिजना हुनुहुन्छ, सबजना अल्पत्र परेर यहाँ कलकत्ता स्टेसनमा छ। कसैसँग टिकट छैन, खाने पैसा छैन, केहीको व्यवस्था छैन। यत्तिकै किट कलेज ल्याएर हामीहरूलाई बाटोमा लिएर छोडिदिएको हो। हामीहरू यहाँ सबजना करिब करिब नेपाली, यहाँ 300 जना नेपालीहरू छन् यहाँ। के गर्ने, कसो जाने, कसरी जाने केही थाहा छैन कसैलाई, टिकट पाइरहेको छैन। अब यहाँबाट घर लगभग लगभग सबजनाको 700-800 किलोमिटर टाढा। किट कलेजबाट निकालिएको यहाँ सबजना हामीहरू कलेजबाट निकालिएको, लात मारेर निकालिएको सबै नेपालीहरू हामीहरू यहाँ घर जानको लागि अल्पत्र परेर यहाँ।
उनीहरूले भोक भोकै खाना नखाई केही पनि नगरी चाहिँ त्यहाँ बस्छन्। कतिपय विद्यार्थीहरू त ट्रेनमा चढेर चाहिँ आधा बाटोमा पुगिसकेको अवस्था पनि हुन्छ। दोस्रो दिन कल आउँछ कि अब तिमीहरूको लागि हामीलाई माफ गरिदेऊ, यो गल्ती भइ नै हाल्यो, अब भने यस्तो गल्ती दोहोरिने छैन, तिमीहरू फर्केर आऊ भन्ने जस्तो आग्रह आइसकेपछि फेरि आक्रोश बढेको हो। उहाँको सरकारले पनि उहाँलाई माफी माग्न भनी सामाजिक सञ्जालमा त्यहाँका कर्मचारी दुईजना, मेन त दुईजनाले माफी मागेका थिए साथीहरू। साथसाथै तिमीहरूको देशको बजेटभन्दा धेरै पैसा लाएर चाहिँ हाम्रो इन्स्टिच्युटहरू खोलेको छ, तिमी 40,000 बढी व्यक्तिलाई हामीले फ्रीमा खाना पढाइहरू गरिदिएका छौँ भन्ने जस्ता धम्कीहरू चाहिँ त्यहाँको मेमहरूबाट चाहिँ आएको थियो।
40,000 बच्चों को कल आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के। तुम्हारी कंट्री का उतना बजट होगा, उतना बजट होगा।
अब बुझ्नु, यस्तो घटनाहरू भइरहेका छन्, हामीले एकदमै बुझ्नुपर्नेछ र अरूको देशमा केयरफुल्ली भएर चाहिँ रहनुपर्ने छ भन्ने कुरा हामीले आफै बुझ्नुपर्नेछ। यस्तै जहाँ पनि हुनुहुन्छ सचेत रहनुहोला होइन, यस्तो मायाजालहरूमा नपर्नुहोला, सब जुनसुकैको भरोसा नपर्नुहोला, तब मात्रै तपाईँ सुरक्षित हुनुहुनेछ र यस्ता घटनाहरू दोहोरिने छैनन् भनेर चाहिँ हामी भन्न चाहन्छौँ। र हामीलाई निकै नै दुःखद पनि लागेको छ साथीहरू। यो KIIT इन्स्टिट्युटदेखि र त्यहाँका कर्मचारी मेमहरू सबैदेखि चाहिँ एकदमै रिस पनि उठिरहेको छ। त्यही नै थियो आजको भिडियो। बुटवलबाट पढ्नका लागि आएकी प्रकृति लम्साल बहिनीहरूको लागि चाहिँ हामीले रिप भन्नु नै पर्छ होइन। मृतकको आत्माले शान्ति पाओस्। हस्त धन्यवाद। यस्तो दुर्घटनामा जो कोही पनि पर्न सक्छन्, एकदमै सचेत रहनुहोला।
यहाँ हेल्प पुलिस एडमिनिस्ट्रेसन कर रहे हैं, नहीं वो कर रहे हैं, और गवर्नमेंट भी साथ हेल्प कर रहे हैं।
करवाना चाहिए। और मैं यहाँ का गवर्नमेंट से भी इसके लिए अपील करूँगा, स्टूडेंट को वापस ले लो। और जो लड़का ने जो अपनी बेटी को टॉर्चर किया और वो मुद्दे में
सब गवर्नमेंट का ही तो है पुलिस प्रशासन। नहीं, यूनिवर्सिटी वाले लोग कोऑपरेट कर रहे हैं।
किया, उसको भी कड़ी से कड़ी सजा हो।
सर, ये छोटी सी चीज नेपाल और भारत के बीच में जो संपर्क है हानि कर रहे हैं क्या?
लेकिन और अदर जो स्टूडेंट है उन लोगों भी कुछ उनकी भी प्रॉब्लम हो रहा है, वो भी अभी नहीं है यूनिवर्सिटी पढ़ाई करने के लिए।
ये जो ये छोटी सी अब चीज, ये छोटी सी घटना भारत और नेपाल के बीच में जो संपर्क है ये हानि कर रहे हैं।
हाँ, ऐसा है, स्टूडेंट लोग को भगा रहे हैं, सुनने में आया है, कुछ मीडिया में देखे, लेकिन ये ठीक नहीं है।
जी बिल्कुल बिल्कुल, बहुत हानि कर रहे हैं सर। ये इंडिया देशी का नाम ही बदनाम हो रहा है, हर जगह पे ये आ रहा है।
चाइने के टाइम में आओ, नहीं जब कुछ हो गया तो जाओ, ऐसा नहीं है। क्योंकि लोग बाहर से आए हैं, यहाँ का नहीं है ना, बाहर से आए हैं, उसको जाने में तकलीफ कितना नहीं स्टूडेंट लोग को नहीं, ऐसा नहीं करना चाहिए था।
जब ये घटना हुआ उसी क्षण में उस पर एक्शन लेना चाहिए, वो लड़का को पकड़ना चाहिए, लेकिन वो लड़का भाग रहा था। बाद में हमारा नेपाली स्टूडेंट ने जाके FIR दर्ज करके उसको पकड़वाया।
तो आप उनकी पिता है,
जो काम यूनिवर्सिटी को करना चाहिए वो हमारा स्टूडेंट ने
हम पिता से
लेकिन और कोई फैमिली में आए या आपका
किया। इसमें हमारा।
जैसे बिहेव किए
दोस्त लोग है?
नहीं, वो लोग चाचा लोग हैं, चाचा लोग ये लोग हैं।
यूनिवर्सिटी के सिक्योरिटी हो या मैनेजमेंट स्टाफ हो, आप यहाँ पे जो
अभी आपका क्या डिमांड क्या है?
नहीं, डिमांड हम लोग का जस्टिस, ओनली जस्टिस, nothing else.
कर रहे हैं, आपके नजर से कैसे ये लोग अच्छे किए?